तपाईँहरू हाइटेक हुनुभएकोमा बधाई छ पहिला। र आज यो सभामा यसरी एनआरएन युएसएको न्युयोर्क च्याप्टरको तत्त्वावधानमा हाम्रो यो प्रोग्राम भइराखेको छ। यसमा चाहिँ च्याप्टरका सम्पूर्ण पदाधिकारी र हाम्रो सभापतिज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अरू यो सामाजिक कार्य हो र यसमा हामी सबैले पहल भएर काम गर्नुपर्छ र सबैले कोअर्डिनेट भएर काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले मान्यता राख्ने र त्यही कुराले नै म यहाँहरूसँग पार्टिसिपेट भएर आइराखेको छु। अब टिपिएसकै बारेमा कुरा गर्दाखेरि चाहिँ अब अहिले साथीहरूले भन्नुभयो यो कसले हामीले उसले भनेर दुनियाँको तरिकाले ल्याइयो भन्नुहुन्छ। यो कुरालाई वास्तवमा फोकस गरिरहनु पर्ने आवश्यकता देखिँदैन। एउटा कुरा के मैले भन्न चाहन्छु भने नेपालीहरूले टिपिएस कसरी पाउनुभयो त? एसियामा तपाईँको पाकिस्तानमा 100,000 मान्छे मरे, तपाईँको बङ्गलादेशमा त्यत्तिकै बढी मान्छेहरू मरे, त्यो मात्रै होइन तपाईँको चाहिँ के भने फिलिपिन्समा धेरै मान्छेहरू सुनामीले मरे, त्यसपछि तपाईँको यति मात्रै होइन इन्डोनेसियामा पनि धेरै मान्छेहरू मरे। त्यो हाम्रै अगाडि चाहिँ क्लियर छ, कुनै पनि कन्ट्रीले टिपिएस पाएको थिएन, प्रयास त भएको थियो। भन्दाखेरि नेपाललाई अहिले किन टिपिएस दियो भन्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्टको मा बसेर काम गर्ने मान्छेहरूदेखि लिएर कङ्ग्रेसम्यानहरूदेखिको एकदम नेपालप्रतिको चाहिँ के भने एकदम पोजिटिभ एटिट्युडले पाएको यो। अब यो चाहिँ के भने तपाईँले पाएको कुरालाई चाहिँ के भने यसलाई जगेडा गर्नुहोस् होइन, हामी हाम्रो बिचमा चाहिँ झगडा नगरौँ होइन, उनीहरूले दिएको कुरा हो यो। यसलाई चाहिँ किन हाम्रो त सानो कम्युनिटी हेर्नुहोस्, सिग्नेचर क्याम्पेन गर्दाखेरि 12,000 पनि पुऱ्याउन सकिएन भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि पाइसकेको कुरामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले सम्पूर्ण अमेरिकामा भएका सबै अर्गनाइजेसनहरूले उहाँहरूलाई धन्यवादको एउटा चिठी लेखेर पठाइदिनुहोस् तपाईँहरूले। त्यो चाहिँ के भन्दाखेरि किन भन्छ भन्दाखेरि यो टिपिएस तपाईँले अहिले पाउनुभयो 18 महिनाको लागि होइन, अब त्यसपछि फेरि एक्सपायर हुन्छ अनि एक्सटेन्सन चाहियो होइन, फेरि गुहार्नु त त्यहीँ जाने हो। अनि अहिले चाहिँ के भने केही नभन्ने अनि पछि गएर चाहिँ फेरि हामीलाई एक्सटेन्सन चाहियो भन्ने भन्दाखेरि तपाईँलाई त्यो बेलामा पनि के भने अप्ठ्यारो पर्ला। त्यस कारण अहिलेदेखि नै चाहिँ के भने यसको बाटो बनाउनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट छ। हाम्रो कमिटीका धेरै साथीहरू हुनुहुन्छ, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ चाहिँ के भन्दाखेरि विभिन्न अर्गनाइजेसनका साथीहरू हुनुहुन्छ। र जहाँसम्म चाहिँ के भन्दाखेरि अब हामीले कम्युनिटीमा हेल्प गर्ने सङ्घ संस्थाहरूको हिसाबबाट कोअर्डिनेट गर्ने कुरामा हामी गर्न तयार छौँ। तर एउटै कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ टिपिएस सम्बन्धी सर्भिस प्रोभाइड गर्दाखेरि चाहिँ निःशुल्क प्रोभाइड गर्नुपर्छ भन्ने मेरो हामीहरूको भनाइ त्यो छ। र यसमा चाहिँ के भने हामी सपोर्ट गर्न चाहन्छौँ। तपाईँहरूले अहिले जस्तो आनन्दजीले पनि भनिहाल्नुभयो, हाम्रो जनसङ्घ प्रेसिडेन्टज्यूले त्यो अब के भने त्यहाँ आएर हेल्प गर्नुहोस् भन्नु, हामी हेल्प गर्न तयार छौँ। तर के छ भन्दाखेरि हामी एज ए लयरले चाहिँ के भने कुनै मान्छेले फी लिएको ठाउँमा गएर फी सेयरिङको चाहिँ के भने इम्प्रपर इम्प्लिकेसन चाहिँ हामीले दिन मिल्दैन। त्यसले गर्दाखेरि यदि चाहिँ नन लयरसँग हामीले काम गर्ने भने यहाँहरूले चाहिँ फ्रीमा गर्न भनेर यहाँहरूले एकदम एनाउन्स गर्नुहोस्, हामी चाहिँ आउन तयार छौँ त्यसको लागि। र यही क्रममा चाहिँ के भने अब हामीहरूले पनि यो फ्री प्रोभाइड इन्फर्मेसन, धेरै मिसकम्युनिकेसन हाम्रो कम्युनिटीमा भइरहेको देखेँ मैले। कसले चाहिँ एप्लाई नगर भन्ने, कसैले चाहिँ अब चाहिँ गरिस् भने यस्तो हुन्छ भन्ने भन्ने खालका दुनियाँ चाहिँ इन्फर्मेसनहरू चाहिँ मिसइन्फर्मेसनहरू धेरै भएको देखिराखेको छु। केही क्लियर अप गर्न पर्यो भनेर हामीले आजको मिटिङमा पनि आउँछु भनेर हामीले कमिटमेन्ट गऱ्यौँ। अब भोलि म डालसमा जाँदैछु, डालसको अस्टिन टेक्ससमा एउटा छ, पर्सि चाहिँ डालसमै छ, अनि दुईवटा प्रोग्रामहरू त्यहाँ छन्। त्यहाँ कस्तो राम्रो छ भने त्यहाँका सम्पूर्ण अर्गनाइजेसनहरूले पार्टिसिपेट गरेर, इन्क्लुडिङ एएनएम युनिभर्सिटी टेक्ससले समेत पार्टिसिपेट गरेर प्रोग्राम गर्दैछन्। भनेको अर्थ कस्तो भन्दाखेरि it is a United एउटा चाहिँ म्यासेज त्यहाँबाट गइरहेको छ, त्यो पनि न्युयोर्कबाट किन आउँदैन त? म यहाँहरूलाई रिक्वेस्ट गर्छु त्यस्तो एउटा युनिटी न्युयोर्कबाट पनि निकाल्नुहोस्। म सबैलाई चाहिँ के भन्छु भने यो टिपिएसको मानेमा हामीले चाहिँ के भन्दाखेरि हामी सबै भिक्टिम हौँ। तपाईँको हरेक मान्छेलाई यहाँ भेट्यो भने कसै न कसैको फ्यामिलीमा कोही चाहिँ नेपालमा परिसकेको छ दुःखमा। त्यसले गर्दाखेरि चाहिँ के भने हामीले त्यसलाई एकदम गहन विचार गरेर अगाडि बढौँ। र अब यो धेरै लामो कुरा भन्दा पनि टिपिएसकै बारेमा अलिकति डाइरेक्टली चाहिँ के भने अब हामी प्रवेश गर्छौँ। नम्बर 1 चाहिँ के छ भने आजको हामी तिनजना एटर्नीहरू छौँ। यसमा चाहिँ के भने मैले असाइलम सम्बन्धी र टिपिएसको चाहिँ रिलेसन र कसरी चाहिँ के भन्दाखेरि असाइलम एप्लिकेन्टहरूले चाहिँ टिपिएस एप्लाई गर्दाखेरि चाहिँ उनीहरूले बढी बेनिफिट पाउने र आफ्नो असाइलम चाहिँ नबिग्रियोस् भन्ने विषयमा चाहिँ म अलिकति भन्न चाहन्छु। त्यस्तै गरेर हाम्रो अर्को मित्र गिर्जा गौतमजीले पनि उहाँले यो नन इमिग्रेन्ट सम्बन्धी टिपिएसमा उहाँले प्रकाश पार्नुहुन्छ।
अनि बासु कोलाराजीले अनि उहाँले चाहिँ के भन्दाखेरि चाहिँ यो एडभान्स प्रोलदेखि लिएर यो ट्राभल डकुमेन्ट सम्बन्धी कुराहरू र अरू विशेष गरेर चाहिँ उहाँले चाहिँ यो टिपिएसबाट चाहिँ के भन्दाखेरि केयरफुल हुनुपर्ने र कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा हामीले अलिकति छोटकरीमा दिन्छौँ। अनि त्यसपछि चाहिँ के हुन्छ भने यहाँहरूको क्वेसन एन्ड एन्सरबाट हामीले चाहिँ बढी चाहिँ इन्फर्मेसन दिन चाहन्छौँ। यसमा चाहिँ के अरे क्वेसन गर्दाखेरि चाहिँ के भने यहाँहरूले एउटा न्युट्रल क्वेसन गरे पनि हुन्छ, उहाँहरूले आफ्नै नाम लिएर मेरो यो प्रब्लम भनेर प्राइभेसीको लागि नभने पनि हुन्छ। र बेसिकली के भन्दाखेरि अब एनआरएन एनसिसीका साथीहरूले अरू ठाउँ पनि प्रोग्राम गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू कोही सिकागो जानुहुन्छ, त्यसपछि म लगत्तै सेन फ्रान्सिस्को जाँदैछु। अगस्त के अरे जुलाई 11 र 12मा म एलएमा हुन्छु। अनि त्यसपछि फर्केर आएर चाहिँ फेरि हामी चाहिँ एउटा प्रोग्राम चाहिँ यता डिसी एरियामा गर्ने प्रोग्राम गर्दैछु साथीहरूको कोअर्डिनेसनमा। अनि त्यसपछि एउटा प्रोग्राम चाहिँ मोस्ट लाइकली कोलोराडोमा जाने विचार छ एन्ड अफ the मन्थसम्ममा। यसरी चाहिँ के भने यो खालि इन्फर्मेसन दिने कामहरू हामीले अहिले गरिरहेका छौँ। यो के भन्दाखेरि तपाईँले सबभन्दा बढी चाहिँ जान्नुहोस् अनि त्यसपछि एप्लाई गर्नुहोस्। तपाईँले आजै राति एप्लाई गर्नुपर्ने केही पनि छैन। अहिले गरेर तुरुन्तै चाहिँ तपाईँको के भन्दाखेरि केही तुरुन्तै भइहाल्ने पनि केही पनि छैन, टाइम छ। तर चाहिँ के क्यालकुलेट गरेर कुन तरिकाले एप्लाई गर्दाखेरि बेस्ट हुन्छ भन्ने विषयमा तपाईँले विशेष गरेर फोकस गर्नुहोस्। असाइलम एप्लिकेन्टको टपिकमा के छ भने धेरै मान्छेहरूले असाइलम एप्लाई गरिरहेका छन्। अब असाइलम एप्लाई गरिरहेको मान्छेले टिपिएस भन्दाखेरि चाहिँ कुन भन्दाखेरि यो टेम्पोररी टिपिएसको नेचर असाइलमले चाहिँ के ग्रान्ट गर्यो भने तपाईँको पर्मानेन्ट बेनिफिट पाउने तपाईँले। अब टेम्पोररी बेनिफिट भर्सेस पर्मानेन्ट बेनिफिटको चाहिँ के भने तपाईँले ब्यालेन्सिङ गर्न सिक्नु पर्यो, कसरी ब्यालेन्स गर्ने। अब टिपिएस एप्लाई गर्नै पर्ने हो त असाइलम एप्लिकेन्टले भन्ने एउटा क्वेसन छ, किनभने असाइलम एप्लिकेन्टले चाहिँ यो कन्ट्रीमा त्यो केस कम्प्लिट नभएसम्म तपाईँलाई पठाउँदैन। भनाइ गर्दा भने तपाईँले फाइल गरेको टाइमदेखि त्यो केसको प्रोसेस, इन्टरभ्यू अनि कोर्ट, अनि त्यो भएन भने अपिल, त्यो भएन फेडरल कोर्ट, त्यतिसम्म चाहिँ तपाईँलाई चाहिँ यहाँ जान दिन्छ। यदि त्यो केस भएन भने भन्दाखेरि तपाईँको 3 वर्ष 4 वर्षको तपाईँको प्रोटेक्सन तपाईँलाई त्यसले दिइराखेको छ। अब तपाईँ टिपिएसले चाहिँ तपाईँलाई 18 महिनाको प्रोटेक्सन दिइरहेको छ भन्दाखेरि यो एप्लाई गर्दाखेरि असाइलममा के इम्प्याक्ट पर्छ र तपाईँ कसरी चाहिँ के भने त्यसबाट टिपिएसबाट बेनिफिट लिन पाउनुहुन्छ भन्ने कुरो चाहिँ मलाई धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ। अब यसमा चाहिँ के भने यहाँको चाहिँ फ्यामिली मेम्बरहरू होला, कोही होला, त्यसले गर्दाखेरि के छ भन्दाखेरि जस्तो अब इनिसियल एप्लिकेन्टहरूले, अब यो असाइलम इनिसियल एप्लिकेन्टहरूले भर्खर चाहिँ फाइलिङ गर्नेहरूले चाहिँ एउटा क्याटेगोरीको पर्नुहुन्छ भने कसैले चाहिँ इन्टरभ्यू दिइसकेर कोर्ट सिस्टममा गएर वेट गरिरहनु भएको सेकेन्डरी क्याटेगोरी हुनुहुन्छ भने थर्ड क्याटेगोरीको असाइलमहरू चाहिँ के भने विथहोल्डिङ ग्रान्ट भएर चाहिँ चुप लाएर बस्नुभएको छ भने अनि चाहिँ अर्को फोर्थ क्याटेगोरीको चाहिँ के भने केस कम्प्लिटली डिनाइ भएर त्यत्तिकै चुप लाएर बसिरहनु भएको यो चाहिँ त्यस्तो खालको सिनेरियो मैले देखिरहेको छु यहाँ। मतलब प्र्याक्टिकल्ली अहिले भएको समस्या पनि यही नै हो। अब यो सिचुएसनमा हेर्दाखेरि चाहिँ इनिसियल एप्लिकेन्टले चाहिँ अहिले चाहिँ टिपिएस एप्लाई गर्दाखेरि चाहिँ उसले इन्टरभ्यू जाने बेलासम्मको टाइममा यदि टिपिएसले चाहिँ उसलाई इन्टरभ्यूमा ब्लक गर्छ कि भन्ने शङ्का छ त्यहाँ। भनाइ गर्दा के भने तपाईँले आज एप्लाई गर्नुभयो भने अब टिपिएसको कारणले त्यो असाइलमको इन्टरभ्यू रोकिन्छ कि भन्ने एउटा क्वेसन छ। इन्टरभ्यू त हुन्छ तपाईँको, तर डिसिजन दिँदैन कि भन्ने कुरा पनि तपाईँलाई क्वेसन हुनसक्छ। अब त्यसमा मैले के भन्छु भने तपाईँले अहिले एप्लाई गर्नु भने डिसेम्बर 21, 2015सम्म टिपिएसको फाइलिङ तपाईँको चाहिँ के भने हुन्छ। अहिले फाइल गर्ने मान्छेले फाइल गरेको छ भने चाहिँ तपाईँले त्यो बिचमा इन्टरभ्यू पाउनुभयो भने त्योभन्दा अगाडि चाहिँ इन्टरभ्यू गर्नुहोस्, टिपिएस फाइल नगर्नुहोस्। यदि लास्ट मोमेन्टमा पुगेर चाहिँ तपाईँको इन्टरभ्यू आएन भने त्यसपछि टिपिएस फाइल गरेर तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। पछि चाहिँ के भने इन्टरभ्यू आएको खण्डमा असाइलम अफिसले चाहिँ तपाईँको इन्टरभ्यू लिन्छ र तपाईँको केस चाहिँ कोर्टमा पठाउँदैन टिपिएस इफेक्टिभ छ भने। अब त्यहाँनिर के छ भन्दाखेरि तपाईँले चाहिँ त्यति आफ्नो तरिकाले डिसिजन गरेर चाहिँ हुँदैन, उनीहरूले आफ्नो तरिकाले गर्छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि उनीहरूले भनेको डिसिजन मान्नुपर्ने हुनसक्छ। अब त्यो हिँड्दाखेरि चाहिँ के भने टाइम फ्रेमबाट चाहिँ काम गर्दाखेरि बेटर होला। अब अर्को चाहिँ के छ भने मैले किन टिपिएस एप्लाई गर्नुहोस् भनेको भन्दाखेरि चाहिँ अब टिपिएस एक्सटेन्सन चाहिँ नेचुरल्ली गरिरहेको छ हरेक कन्ट्रीको। अब नेपालको पनि एक्सटेन्सन फेरि पाउन सक्नुहुन्छ, किनभने हामी 18 महिनामा नेपाली फेरि पहिलाको स्थितिमा पुग्ने स्थिति छैन। त्यसले गर्दाखेरि it will be extended भन्ने कुरा मलाई विश्वास छ। र टिपिएस एक्सटेन्सन भएर गइरहेको अवस्थामा टिपिएस कम्प्लिटली इलिमिनेट गर्नुभन्दा अगाडि चाहिँ अमेरिकन गभर्मेन्टले चाहिँ टिपिएस एप्लिकेन्टहरूलाई चाहिँ पर्मानेन्ट रेसिडेन्सीमा कन्भर्ट गर्ने चाहिँ प्रिभियस प्र्याक्टिसहरू पनि देखिरहेको छ। त्यसले गर्दाखेरि हुन्छ भन्ने त छैन, तर तपाईँले पछि फेरि मैले फाइल नगरेको कारणले यो पाइनँ भन्ने तपाईँलाई त्यो पर्ला भनेर एउटा चाहिँ प्रोटेक्सनको लागि एप्लाई गरिरहनुहोस् भन्ने मेरो भनाइ। अब नम्बर 2 को कुरा के भने तपाईँले केस चलिरहेको छ, कोर्टमा गएको अवस्थामा टिपिएस फाइल गर्ने कि नगर्ने भन्नुहोस्। अब अहिले जजहरूले के भनिरहेको छ, टिपिएस फाइल गर अनि केस अगाडि सार भनेर चाहिँ के भने नयाँ डेटहरू दिने प्रयास गरिरहेको छ। अब यसमा चाहिँ के छ भने तपाईँको आफ्नो चाहिँ डिसिजन के हो त्यो कुरामा तपाईँले डिसएग्री गर्नुभयो भने जजले चाहिँ तपाईँको केसको डिसिजन गर्नुपर्ने हुनसक्छ। यदि डिसिजन भएपछि तपाईँले केस जित्नुभयो भने तपाईँको पर्मानेन्ट प्रोटेक्सन भइहाल्यो, तपाईँलाई टिपिएस चाहिएन। यदि हार्नुभयो भने पनि टिपिएस तपाईँले फाइल कन्टिन्यू गर्नुहोस्, फाइल गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको हियरिङ कहिले छ, कुन डेटमा छ, टिपिएसले कति दिनमा कभर गर्छ भन्ने कुरा त्यसरी हेरेर अनि चाहिँ यो स्ट्राटेजी बनाएर तपाईँले एप्लाई गर्नुहोस्। र त्यसले चाहिँ के भने तपाईँलाई बेनिफिट के दिन्छ भन्दाखेरि चाहिँ एप्लिकेन्ट यतापट्टिको टिपिएसको बेनिफिट आउने बेनिफिट फ्युचरमा पनि तपाईँलाई चाहिँ नजाओस्, एट the same time चाहिँ अहिले चाहिँ तपाईँको केस पनि नरोकियोस् भन्ने चाहिँ के भने म्याक्सिमम् तपाईँले चाहिँ त्यो स्ट्राटेजी बनाएर जाँदाखेरि तपाईँले आफ्नो लयर छ भने उसँग राम्रोसँग कन्सल्ट गर्नुहोस् र कसरी चाहिँ के भन्दाखेरि टिपिएसले चाहिँ तपाईँको केसलाई बिगार्दैन, अझ बेटर बनाउँछ। पछि गएर इनकेस तपाईँको केस हार्यो भने पनि टिपिएसबाट तपाईँले एडिसनल बेनिफिट पाउनुहुन्छ भन्ने कुरा छ। अब टिपिएस एप्लिकेन्ट भएर आइसकेपछि तपाईँ ट्राभल गर्न पाउने कि नपाउने, यदि तपाईँ असाइलम एप्लिकेन्ट हो भने मेरो भनाइ के भने यहाँबाट डेफिनेटली आफ्नो कन्ट्रीमा जाँदै नजानु, नेपाल जानुभयो भने तपाईँको केस चाहिँ के भन्दाखेरि असाइलम केस चाहिँ तपाईँको सिद्धिन्छ। अब तपाईँ अरू कुनै कन्ट्रीमा जानुलाई तपाईँले चाहिँ ट्राभल डकुमेन्ट लिएर असाइलम अफिसमा पेन्डिङ भएको केसको बेलामा पनि तपाईँ जान सक्नुहुन्छ। कोर्टमा पेन्डिङ भएको केसहरूमा मैले रेकमेन्ड गर्दिनँ, किन भन्दाखेरि चाहिँ सर्टेन जजहरूले चाहिँ के भन्दाखेरि चाहिँ बाहिर गएको खण्डमा चाहिँ त्यो केस चाहिँ एबेन्डोनमेन्ट गरेको छ भन्ने त्यस्तो खालको टर्म युज गरेर चाहिँ उनीहरूले चाहिँ केसमा अप्ठ्यारो पनि पारेका छन्। र तपाईँहरूको चाहिँ कुनै मान्छेको चाहिँ 1 इयरको कारणले तपाईँले चाहिँ के भन्दाखेरि त्यो केस चाहिँ के भने डिनाइ हुने स्थिति छ भने तपाईँले टिपिएसबाट बाहिर गएर आउनुभयो भने you can अब रिएप्लाई that, तपाईँले त्यो 1 इयरको चाहिँ बार चाहिँ तपाईँलाई लाग्दैन, किनभने तपाईँको सब्सिक्वेन्ट एन्ट्रीले पहिलाको चाहिँ के भने एन्ट्रीलाई चाहिँ तपाईँको के भने रेक्टिफाई गर्न सक्छ। त्यस कारण यी सबै कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरी छ। र एप्लिकेसन फाइल गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यी कुराहरू बुझेर अब जस्तो अब सर्भिस सेन्टर प्रोभाइड गर्ने हाम्रा सँगसँगै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा बुझ्नुहोस्। तर चाहिँ के छ भन्दाखेरि अलिक कम्प्लिकेटेड केसहरूमा अलिकति त्यस सम्बन्धी अलिकति जानकारी राख्ने, कानुन सम्बन्धी कुराहरू भएका चाहिँ कुनै लयरहरू इमिग्रेसन प्र्याक्टिस गर्न कसैका पनि गएर तपाईँले चाहिँ सल्लाह लिन सक्नुहुन्छ। अब अर्को चाहिँ क्याटेगोरी के छ भन्दाखेरि चाहिँ विथहोल्डिङ भन्ने ग्रान्ट भएको तर चाहिँ के भने असाइलम नपाएको व्यक्तिहरू, त्यो मान्छेले चाहिँ टिपिएस एप्लाई गर्नु चाहिँ पाउँछ, तर त्यो मान्छे चाहिँ के भने कन्ट्री छोडेर गयो भने त्यसको विथहोल्डिङ खतम हुन्छ। त्यस कारणले तपाईँले त्यो रिस्कलाई बुझेर अनि तपाईँले चाहिँ त्यो डिसिजन गर्नुहोस्। अब मलाई चाहिँ विथहोल्डिङ चाहिएन, अब म चाहिँ टिपिएस एप्लाई गरेर म ट्राभल गर्न चाहन्छु भनेर तपाईँ ट्राभल गर्नु भने त्यो स्थितिलाई चाहिँ के भने त आउनु त दिन्छ तपाईँलाई फर्केर आउनुलाई टिपिएस भ्यालिड टाइमसम्म। तर के छ भन्दाखेरि त्यो चाहिँ के भने विथहोल्डिङ ग्रान्ट भएको स्ट्याटस चाहिँ तपाईँको टर्मिनेट हुनसक्छ, किनभने त्यो प्रोटेक्सन चाहिँ के भने मे not clearly लेखाएको छ चाहिँ के भने एभाइलेबल नहुन सक्छ तपाईँलाई। अब त्यसबाट फेरि अरू एडिसनल बेनिफिट ट्राभलको कारणले पाउने कुराहरू त्यहाँ हुन सक्छन्, तपाईँले त्यसो पनि विचार गर्नुहोस्। अब लास्ट अन्तिममा चाहिँ के भने असाइलम भएर चाहिँ के भने केस कम्प्लिटली डिनाइ भइसकेको, तपाईँले चाहिँ अपिलमा जानु, अपिल पनि हारिसकेको, अनि त्यसपछि यहाँनिर फेडरल कोर्टमा पनि तपाईँले हार्नु भएको छ भने टिपिएस एप्लाई गर्न सक्नुहुन्छ। त्यो गऱ्यो भने तपाईँलाई फेरि चाहिँ वर्क पर्मिट सबै डिपोर्ट सिपोर्ट गर्दैन, तपाईँ यहाँ टिपिएस भएको हुनाले तपाईँलाई चाहिँ पुरा प्रोटेक्सन दिन्छ। नडराइकन इमिग्रेसन अफिसमा गएर पनि तपाईँले एप्लाई गरिसकेपछिको अवस्थामा उनीहरूसँग तपाईँले कुनै इन्टरभ्यू छ भने फेस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि के भने त्यो प्रोटेक्सन चाहिँ यो अहिलेको टिपिएसले दिइराखेको छ। अब अर्को साथीहरूले त अब त्यसमा फोकस गर्नुहुन्छ, अझ नन इमिग्रेन्ट भिजा जस्तो अब यो अरू कन्टेस्टमा आउनुभएकोहरूले उहाँहरूले एप्लाई गर्ने विषयमा। र यो के छ भन्दा यसमा चाहिँ अरू यहाँहरूको विशेष क्वेसन छ भने म फेरि म त्यसमा चाहिँ क्वेसन एन्सरहरू गरौँला भन्दै म के भने अर्को स्पिकर हाम्रो यसपछि चाहिँ हाम्रो गिरिजाजी हुनुहुन्छ, ल उहाँलाई चाहिँ म गर्छु र क्वेसन एन्सरलाई पछि गर्ला। र यहाँबाट आइदिनु भयो, हामीले यो इन्फर्मेसन सेयर गर्न पायौँ, यसमा चाहिँ हामी धेरै खुसी छौँ। र यहाँहरूले क्वेसनहरू गर्नुहोस् है। यो कस्तो छ भन्दाखेरि चाहिँ यो इन्फर्मेसन सेयरिङको कुरा हो, यसमा चाहिँ हामी चाहिँ ओपनली चाहिँ डिस्कसन पनि गर्न सक्छौँ। र यसको लागि चाहिँ के भने अब कतिसम्म गर्न सकिन्छ आज we will do our best. र यसमा चाहिँ के भने यदि कसैले एप्लिकेसन ल्याउनु भएको छ भने पनि रिभ्यू गरिदिनुहोस् भने हामी फ्रीमा रिभ्यू गर्न तयार छौँ।
यदि कसैको कुनै क्वेसनहरू छ भने त डेफिनेटली we will त्यसमा चाहिँ एन्सर गर्ने र अब एप्लिकेसन रेडी छ भने कहाँ मेल गर्ने, के गर्ने क्वेसनहरू पनि यहाँले चाहिँ रेज गर्न सक्नुहुन्छ।